सन् 1980को दशकमा ल्याटिन अमेरिकी देशहरूमा भयानक बैंकिङ तथा वित्तीय सङ्कट देखा परेको थियो। त्यस्तो बैंकिङ तथा वित्तीय सङ्कट संसारको लागि हानिकारक हुन सक्छ अथवा यसले अर्थतन्त्रमा नकारात्मक असर पार्न सक्छ भन्ने अवधारणा अन्य सोच बोकेर चाहिँ G10 राष्ट्रका गभर्नरहरू मिलेर स्विजरल्यान्डको बासेल भन्ने ठाउँमा बैठक बसे र त्यहाँबाट Basel Committee for Banking Supervision मार्फत समूह मार्फत चाहिँ केही नियमहरू प्रतिपादन गरे, जसलाई चाहिँ हामीले यो बासेल ल अथवा बासेलको रुल भनेर पनि हामीले सम्झने गर्छौँ। यसले चाहिँ प्रमुख रूपमा बासेल एक निर्माण भयो त्यति बेला। बासेल एकले चाहिँ एउटा पिलर बोकेको थियो, जुन पिलरको नाम चाहिँ जोखिम भारित सम्पत्तिको आधारमा न्यूनतम पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था भन्ने थियो। बासेल एकले बोकेको यस सिद्धान्तले चाहिँ जोखिम जहिले पनि कर्जामा मात्र हुन्छ भन्ने मान्यता राख्दथ्यो र समष्टिगत जोखिमलाई चाहिँ कर्जाकै आधारमा मात्र मूल्याङ्कन गर्ने यसमा व्यवस्था थियो। यो पिलर वानमा भएको व्यवस्था अनुसार हरेक कर्जाका लागि एउटै प्रकृतिका जोखिम हुन्छ भन्ने खालको मान्यता राख्दथ्यो र यसको यो प्रमुख कमजोरी भनेको पनि यो नै थियो। बासेल एकले तत्कालीन समयमा विभिन्न प्रकृतिका चाहिँ ती नियमहरू मार्फत केही न केही ब्याङ्किङ क्षेत्रमा अनुशासन कायम गर्नका लागि मार्ग प्रशस्त गरे पनि समग्र जोखिमहरू व्यवस्थापनको लागि यसले सम्बोधन गर्न सकेको पाइँदैन। जस्तै यसको प्रमुख कमजोरीमा चाहिँ सबै कर्जाका लागि समान जोखिम हुन्छ भन्ने मान्यता राख्नु अनि जोखिम चाहिँ ब्याङ्किङ क्षेत्रमा सधैँ कर्जामा मात्र जोखिम हुन्छ, अन्य क्षेत्रमा जोखिम हुँदैन भन्ने मान्यता राख्नु। त्यस्तै गरेर केन्द्रीय ब्याङ्कको सुपरभिजन तथा रेगुलेटरी सिस्टम पनि चाहिन्छ भन्ने खालको मान्यता राख्न नसक्नु अनि मार्केट डिस्क्लोजर, ट्रान्सपरेन्सी तथा अनुशासनहरू सम्बन्धी केही पनि व्यवस्था गर्न नसकेकोले गर्दाखेरि यो सिद्धान्तलाई हामीले पूर्वकालीन सिद्धान्त भए पनि यसमा भएको कमजोरीको कारणले यसलाई हामीले अस्वीकार गऱ्यौँ र यसको ठाउँमा परिमार्जनको आवश्यकता माग गऱ्यौँ र यसले सम्बोधन गर्न नसकेको वित्तीय सङ्कटको कारणले गर्दाखेरि बासेल दुईको अवधारणा लागू भयो र बासेल दुईको आवश्यकता महसुस गरियो। बैंकिङ क्षेत्रको प्रवर्धन तथा दिगोपना एवं भरपर्दोपना बढाएर वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नका लागि ल्याइएको बासेल दुईमा पनि केही केही कमजोरीहरू थिए, तर पनि यसले प्रमुख रूपमा तीनवटा सिद्धान्तहरू निर्माण गरेर ब्याङ्किङ क्षेत्रलाई व्यवस्थित बनाउनका लागि पहल गरेको पाइन्छ। त्यसमध्येमा पिलर एकमा पहिलेको बासेल एकले नै बोकेको सिद्धान्त छ, जुन न्यूनतम पुँजीकोष कायम गर्नुपर्ने, जोखिमभारित सम्पत्तिको आधारमा न्यूनतम पुँजीकोष कायम गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यससँग पहिलाको बासेल एकले चाहिँ जोखिम कर्जामा मात्र हुन्छ भन्थ्यो भने बासेल दुईले चाहिँ कर्जा जोखिमका अतिरिक्त सञ्चालन जोखिम र बजार जोखिम पनि हुने भएकाले तिनीहरूको लागि पनि पुँजीकोष छुट्याउनु पर्ने व्यवस्था गरेको छ। जसको लागि चाहिँ यो सञ्चालन जोखिमको लागि बेसिक इन्डिकेटर एप्रोच बमोजिम तथा मार्केट रिस्क एनालाइसिस गर्नको लागि अथवा मार्केट रिस्कको सम्बोधन गर्नको लागि चाहिँ open position of market, open market position approach बमोजिम पुँजीकोष कायम राख्नुपर्ने व्यवस्था गरेको छ। यो भयो पिलर एक। पिलर एकमा त्यही पुरानै कुरालाई अलिकति समष्टिगत बनाइएको छ। जोखिम भारित सम्पत्तिको आधारमा न्यूनतम पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था अन्तर्गत सञ्चालन जोखिम र मार्केट जोखिम, कर्जाको अतिरिक्त यी दुई जोखिमलाई पनि थपिएको छ। त्यस्तै गरेर दोस्रो पिलरको रूपमा चाहिँ केन्द्रीय ब्याङ्कको रेगुलेटरी एन्ड सुपरवेक्षण क्षमता बढाउने कुरामा जोड दिएको छ। यस अन्तर्गत केन्द्रीय ब्याङ्कलाई एउटा स्वायत्त निकायको रूपमा राख्नुपर्ने एवं केन्द्रीय ब्याङ्कको गुणस्तरीय क्षमता अभिवृद्धि गर्ने प्रकृतिले व्यवस्था गर्नुपर्ने अनि केन्द्रीय ब्याङ्कले पुँजीकोष अभिवृद्धि गर्न पाउने उसको अधिकारलाई कुण्ठित गर्न नहुने, सुपरिवेक्षकीय स्वायत्तता व्यवस्थापन गर्नुपर्ने लगायतका व्यवस्थाहरू यो केन्द्रीय ब्याङ्कको सुपरिवेक्षक एवं नियमन अधिकार अन्तर्गत राखिएको छ। बासेलको थर्ड पिलरको रूपमा बजार अनुशासन, पारदर्शिता तथा डिस्क्लोजरको व्यवस्था गरिएको छ। यस अन्तर्गत मूल रूपमा विभिन्न मान्यताहरू अघि सारिएको छ, जस्तै विभिन्न प्रकारका ब्याङ्क तथा वित्तीय संस्थाहरूले नियमित अन्तरालमा विभिन्न समयावधिमा वित्तीय विवरण पारदर्शी ढङ्गले बजारमा ल्याउनु पर्ने एवं ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रतिस्पर्धाबाट बजारलाई सन्तुलन कायम गर्नमा सहयोग गर्नुपर्ने, अनि त्यस्तै गरेर वित्तीय विवरणहरूको आधारमा चाहिँ कुन ब्याङ्क मैले छान्ने भनेर ग्राहकहरूले नै डिसिजन लिन पाउने खालको ग्राहकको एउटा स्वायत्तता पनि प्रदान गर्नुपर्ने मान्यता यस पिलरले राखेको छ। बासेल दुई आइसके पश्चात पनि ब्याङ्किङ क्षेत्रमा वित्तीय जोखिम अथवा सङ्कट बढ्ने क्रम रोकिएन। सन् 2007देखि 2009सम्म अमेरिका तथा युरोजोन क्षेत्रमा चाहिँ बृहत् बृहत् ब्याङ्किङ जोखिमहरू चाहिँ देखा परे, विभिन्न प्रकारको वित्तीय सङ्कटहरू देखा परे। यसको मूल रूपमा अमेरिकन देशहरूका चाहिँ ती ब्याङ्क तथा वित्तीय संस्थाहरूले हाउसिङ क्षेत्रमा गरेका लगानी, त्यो पोर्टफोलियो काम नभएको स्थितिहरूलाई मान्न सकिन्छ। यसबाट बचाउनका लागि बासेल दुई असफल भयो अथवा यसमा रहेका केही केही कमजोरीहरू पनि पहिचान गरियो। यिनै कारणले गर्दा यसका प्रमुख कमजोरीहरूमा चाहिँ यसले यो बासेल दुईले चाहिँ आन्तरिक जोखिम न्यूनीकरण गर्नका लागि व्यवस्था गरे पनि समग्र इन्डस्ट्रियल रिस्कको व्यवस्थापनको लागि चाहिँ केही सम्बोधन गर्न सकेको थिएन एक नम्बरमा। त्यस्तै गरेर कन्जर्भेसन बफर क्यापिटलको व्यवस्था हुन सकेको थिएन दुई नम्बरमा। तिन नम्बरमा चाहिँ सिस्टमेटिक ब्याङ्कको लागि अथवा प्रणालीगत महत्त्वका ब्याङ्कको लागि अलग्गै सुपरभिजनको व्यवस्था गर्न सकिएको थिएन र काउन्टर साइक्लिकल बफर क्यापिटलको व्यवस्था थिएन। त्यस्तै गरेर यो बाफिजको असीमित लगानी रोक्नको लागि चाहिँ लिभरेजको व्यवस्था हुन सकेको थिएन। विवेकशील निरीक्षण प्रणालीमा जोड दिन नसकेको कारणले गर्दा पनि बासेल थ्रीले अवसर मानिन्छ। त्यस्तै गरेर जोखिम पुँजी कोषमा आधारित हुन्छ भन्ने तर तरलतामा आधारित जोखिमलाई चाहिँ प्रोत्साहन गर्न सकिएन, तर अथवा तरलतामा आधारित जोखिम व्यवस्थापनको लागि चाहिँ त्यति साह्रो व्यवस्था गर्न सकिएन। त्यस्तै विवेकशील निरीक्षण प्रणालीलाई चाहिँ सुपरभिजनलाई जोड दिन सकिएन, जोखिममा आधारित सुपरभिजन प्रणाली पनि लागू भएन लगायतका कमजोरीहरू चाहिँ बासेल दुईका कमजोरीहरूमा औँलिएको छ। अनि त्यस्तै लगायत प्राथमिक पुँजी कोषलाई जोड दिन सकिएन। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूको मूल पुँजी कोष भनेको नै प्राथमिक पुँजी कोष हुनुहुन्छ, यसलाई चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरा पनि यसले जोड दिन सकेको पाइँदैन। जसको कारणले गर्दा यी लगायतका समस्याहरू समाधान गर्नका लागि बासेल तीनलाई ल्याइयो। बासेल तीन पृथकै रूपमा अथवा अलग्गै बेग्लै रूपमा एउटा कुनै अवधारणा नभएर बासेल दुईलाई नै सुधारिएको रूपमा ल्याइएको छ। त्यस्तै गरेर बासेल एकमा भएका तीनवटै पिलरलाई केही परिष्कृत बनाउने प्रयास बासेल तीनमा गरिएको छ। बासेल दुईमा भएका ती पिलरहरूलाई अझै परिष्कृत ढङ्गले सम्बोधन गर्नका लागि चाहिँ यी पिलरहरूलाई नै बासेल तीनमा चाहिँ परिष्कृत पिलर 1, परिष्कृत पिलर II, परिष्कृत पिलर थर्ड भनेर चाहिँ इन्हान्स्डको रूपमा चाहिँ व्यवस्थापन गरिएको पाइन्छ। र बासेल तीन आउनुको कारण भनेकै बासेल दुईको कमजोरीहरू हो अथवा बासेल तीनको औचित्यता भनेकै बासेल दुईको के के कारणमा कमजोरी थिए भनेर नै बासेल तीन आएको थियो। बासेल तीनले गरेका प्रमुख व्यवस्थाहरू चाहिँ के के हुन् भने पहिलो नम्बरमा समष्टिगत अर्थतन्त्रको जोखिम न्यूनीकरण गर्नका लागि काउन्टर साइक्लिकल बफर क्यापिटलको व्यवस्था गरिएको थियो, जुन चाहिँ 0 to 2.5% व्यवस्था गरियो र जोखिमभारित सम्पत्तिको आधारमा केन्द्रीय ब्याङ्कले यो तोक्नुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरेर दुई नम्बरमा ब्याङ्कले बढी कमाएको बेलामा भविष्यका लागि पुँजीको पर्याप्तता कायम गर्न कन्जर्भेसन बफर क्यापिटल कुल जोखिमभारित सम्पत्तिको 2.5% राख्नुपर्ने व्यवस्था छ। त्यस्तै गरेर प्रणालीगत महत्त्वका ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहिचान गर्ने तथा तिनको अलग्गै ढङ्गले पृथक ढङ्गले सुपरभिजन तथा नियमन गर्नका लागि व्यवस्था गरिएको छ। त्यस्तै गरेर चौथो नम्बरमा ब्याङ्क तथा वित्तीय संस्थाको असीमित लगानीलाई नियन्त्रण गर्न लिभरेजलाई 3मा सीमित गरियो। यो व्यवस्था नेपालको सन्दर्भमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले थोरै हामीलाई यो चाहिँ पुग्दैन भन्ने त्यस्तो हिसाबले चाहिँ 4 कायम गरेको छ। नेपालको ब्याङ्किङ प्रणालीमा यो लिभरेजलाई 4 कायम गरिएको छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा के व्यवस्था गरियो भन्दाखेरि म्याक्रो पोटेन्सियल सुपरभिजन अर्थात् बृहत्तम विवेकशील परीक्षणलाई पनि जोड दिएको पाइन्छ र तरलतामा आधारित शीघ्र सुधारात्मक कारबाहीको व्यवस्था गरियो। अघिसम्म अथवा बासेल दुईसम्म चाहिँ पुँजी कोषमा आधारित शीघ्र सुधारात्मक कारबाहीको मात्र व्यवस्था थियो, तर त्यतिले मात्र नपुग्ने, ब्याङ्किङ क्षेत्रमा जोखिम त्यतिले मात्र न्यूनीकरण गर्न सहयोग नगर्ने ठहर गरेर तरलतामा आधारित शीघ्र सुधारात्मक कारबाहीको समेत व्यवस्था गरियो। पुँजी कोषको व्यवस्था मात्र नभई गुणस्तरयुक्त पुँजी व्यवस्थापनका लागि प्राथमिक पुँजी कोष कोर क्यापिटलमा विशेष जोड दियो। पूरक क्यापिटलसँगै पुँजी कोषको प्राथमिक पुँजी कोषलाई झन् साह्रो जोड दिएर गइयो। त्यस्तै गरेर डाइनामिक प्रोभिजन, जोखिममा आधारित सुपरभिजन प्रणाली आदिको व्यवस्था गरेर बासेल तीनले विभिन्न ढङ्गले अगाडि बढेको देखिन्छ र बासेल तीन अहिले सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू विश्वभरिका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लागूको क्रममा रहेको छ र नेपाल राष्ट्र ब्याङ्कले यो सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यो सिस्टम पूर्ण रूपमा लागू गर्न नसके पनि कभर गर्ने पूर्ण रूपमा लागू गर्न सकेको छ र बाँकी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि यो लागू गर्ने क्रममा रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूका विभिन्न प्रकारका जोखिम हुन्छन्, जस्तै सञ्चालन जोखिम, कर्जा जोखिम, विदेशी विनिमय जोखिम, ब्याजदर जोखिम, तरलता जोखिम, यी लगायतका जोखिमहरूलाई सम्बोधन गर्नका लागि चाहिँ पृथक एउटा अवधारणा अथवा सम्झौता जस्तो एउटा सिद्धान्त नल्याइकन नहुने भएकाले गर्दाखेरि यो प्रतिपादन गरिएको हो। जस्तो यही बासेलकै कारणले नै ब्याङ्किङ क्षेत्रको समष्टिगत जोखिम सम्पूर्ण जस्तोसुकै जोखिम न्यूनीकरण भन्ने त हुँदैन, तर पनि विभिन्न देशहरूमा रहेका आधारभूत जोखिमहरूको समस्या एउटै अथवा प्रकृति एउटै भएकाले यी लगायतका व्यवस्थाहरू भयो भने चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। यी बाहेक पनि सरकार, त्यो देशको सरकार तथा केन्द्रीय ब्याङ्कहरूको भूमिका पनि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। बासेल कमिटीले भनेको जोखिम न्यूनीकरण गर्नका लागि मार्गदर्शन गर्ने मात्र काम गर्दछ अथवा बासेल कुनै साध्य हो तर पुरै साधनको रूपमा यसलाई लिन सकिँदैन। ब्याङ्क तथा वित्तीय संस्थाको आन्तरिक वातावरण अनि कर्मचारीहरूको दक्षता जस्ता लगायतले पनि यो ब्याङ्किङ सुपरभिजनमा महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ।
र ब्याङ्किङ सुव्यवस्थित तरिकाले अगाडि बढाउनका लागि बासेलका यी नियमहरूको पालना गर्नु अत्यन्तै राम्रो देखिन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि।